मान्छे एभ्री इयर चाहिँ सेम लगभग 2-3 हजार मान्छे बेस क्याम्पमा हुन्छ, प्लस लगभग एभ्री इयर चाहिँ 500-600 जनाले चाहिँ एभरेस्ट समिट गर्छ। त्यो मान्छे मुभ गर्दाखेरि लजिस्टिक पार्टहरूमा चाहिँ टेन्टहरू लगाएको हुन्छ, फुडहरू सबै चिज चाहिँ जस्तो छ त्यो त्यस्तै फिर्ता ल्याउन त सकिँदैन। अब ह्युमन वेस्टेजेस हुन्छ, त्यहाँ चाहिँ ट्र्यासहरू हुन्छ, त्यो ट्र्यासहरू चाहिँ अब सबै फुल्ली चाहिँ ल्याउन सक्दैन, थोरै थोरै गर्दाखेरि नै त्यो भोल्युममा भयो। त्यहाँ क्लिनिङ क्याम्पेनहरू धेरै भयो, तर इफेक्टिभ रूपमा चाहिँ क्लिनिङ क्याम्पेन भएन। त्यो मेजर कुरा चाहिँ त्यो कुरा चाहिँ अहिलेसम्म बुझ्न सकिरहेको छ। क्याम्पेन भइरहेछ त्यहाँ, अब कहिले डेड बडी एक दुईवटा तानेको देख्छ, कहिले चाहिँ फोहोर चाहिँ मान्छेले बोकेर ल्याइराखेको, प्रोपरली चाहिँ कहिले चाहिँ क्लिनिङ गर्ने त भनेर कसैले पनि त्यो एउटा चाहिँ गोल्स राखेर चाहिँ मलाई यति पैसा भएन म यो सफा गर्छु है भन्ने।
अहिले ड्रोनबाट सजिलो हुन्छ भन्ने कुरा आइरहेछ नि।
उनको पनि त एउटा सर्टेन उस छ नि त, उसले पनि त एउटा फ्लाइङ our हुन्छ, उसको पनि एउटा क्यापासिटी हुन्छ, त्यो फुल फेजमा उसले पनि त त्यो अल्टिच्युडमा काम गर्न सक्दैन नि त। ड्रोन त लास्ट इयरदेखि चाहिँ ट्राई गरिरह, लास्ट इयर एउटा टेस्ट मात्र भयो, यो वर्ष अलिकति त्योभन्दा अलिकति प्रोग्रेस भयो, तर त्यति इफेक्टिभ भयो जुन वेमा चाहिँ जानुपर्ने थियो त्यो गएन। अब नेक्स्ट उसमा चाहिँ अलिकति प्रोग्रेस होला कि भन्ने उस हो, त्यसको पनि त अपरेटिङ कस्टको कुरा छ, त्यो पनि इजी छैन। त्यो हाम्रो रुलै चाहिँ कस्तो भने लेन्दी खालको छ।